तत्कालीन नेकपा एमालेका अध्यक्ष तथा वाम गठबन्धनका नेता केपी ओली 2074 फागुन 3 गते प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। आफ्नो सरकार शुक्रबार 100 दिन पुग्दै गर्दा एमालेबाट नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली अध्यक्ष बनेका छन् ओली। तत्कालीन वाम घटक एमाले र माओवादी केन्द्रको गठजोडबाट दोस्रो पटक प्रधानमन्त्री चुनिएका ओलीको समय दिनको मुख्य उपलब्धि पार्टी गठबन्धन हुँदै शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी स्थापना पनि एक हो। एकतापछि नेकपा संसदको शक्तिशाली पार्टी बनेको छ भने ओली शक्तिशाली पार्टीका अध्यक्ष र 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री बनेका छन्। यसको अलावा ओली नेतृत्वको सरकारले छिमेकीसँगको कूटनीतिक सम्बन्धलाई सन्तुलन गर्ने प्रयास गरेको छ र केही सफलता पनि पाएको छ। यातायात क्षेत्रमा व्याप्त सिन्डिकेटको अन्त्य, कर्मचारीको वैदेशिक भ्रमणमा लगाम, सुन तस्करीको सफल अनुसन्धान र लोड सेडिङ अन्त्य ओली सरकारको मुख्य सफलता बनेको छ। यस्तै विद्यालय भर्ना अभियानको तीव्रता, घरेलु कामदारका रूपमा अपमानित जीवन बिताइरहेका सुरक्षाकर्मीलाई फिर्ता बोलाउने नीतिगत निर्णयले पनि ओली सरकारलाई केही फरक देखाएको छ। यता योजनामा भन्दा कार्यक्रम र राजनीतिक भेटघाटमै व्यस्त देखिएका सरकारका मन्त्रीहरूको काम गराइले भने सरकारको सफलतामा रास पैदा गरेका छन्। संघीयता कार्यान्वयनको सुस्तता, कर्मचारी परिचालनको असफलता, संविधान संशोधनप्रतिको उपेक्षा अनि महँगी र भ्रष्टाचार नियन्त्रणमा भने ओली सरकार चुकेको छ। पेट्रोलियम पदार्थमा भइरहेको निरन्तरको मूल्य वृद्धिले पनि ओली सरकारलाई चुनौती थपेको छ। सरकार 100 दिनको अवधिमा जनअपेक्षा अनुसार काम भएको र नीति तथा कार्यक्रम मार्फत जनचाहना र समृद्धिको चाहनालाई सम्बोधन गरेको दावी गर्छ।
जनतालाई सेवा दिने सन्दर्भमा हामीले कुनै पनि कन्जुस्याई नगरिकन त्यो दिशामा लाग्नुपर्छ भनेका छौँ।
यता प्रमुख विपक्षी दल नेपाली कांग्रेसले भने 100 दिनमा ओली नेतृत्वको सरकारले जनतालाई आश्वासन बाँड्ने बाहेक खास केही नगरेको आरोप लगाएको छ। सरकारलाई समर्थन दिएका मधेस केन्द्रित दलले समेत सरकारले उपलब्धिमूलक काम गर्न नसकेको बताएका छन्।
एउटा श्वेतपत्र, एउटा नीति तथा कार्यक्रम र एउटा तपाईको भारत भ्रमण र भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण, यसलाई हेरे भने अहिलेको सरकारबाट धेरै आशा गर्न सक्ने ठाउँ हामीले देखिरहेछौँ।
सत्तारूढ दलको बचाउ र प्रमुख प्रतिपक्षी दलको आलोचना झेलिरहेको ओली सरकार सफल होला कि असफल, आम चासो यसैमा छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।